हामी गर्ने कुरामा चाहिँ
अब नागरिक कहिले उठ्छ भनेर सुबोधजीलाई तत्काल नसोधिहालौँ, तैपनि एकचोटि चार दलको कुरा एउटा गरौँ न। अब हिजो पनि विवाद त देखियो है, ठुलै विवाद जस्तो हिजो होइन मधेसी दलका एकजना नेताले महतोजीले बोलिदिने बित्तिकै त्यत्रो विवाद सृजना भयो। अब के रहेछ यो हेर्दाखेरि नागरिक समाजले यो भित्रको चार दलीय संयन्त्र जो भनिया छ बस्छन् बेला बेलामा होइन, विगत 4 वर्षदेखि नै बेला बेलामा बस्ने, फेरि सहमतिका लागि भोलि फेरि वार्ता गर्नलाई सहमति भयो भने जस्तो बाहेक दुई स्टेप अगाडि बढेकै छैन होइन। के देखिया छ सुबोधजी तपाईँहरूको?
सबभन्दा ठुलो समस्या के छ भने अनधिकृत मान्छेले अधिकृत काम गर्ने।
अनधिकृत भन्नाले
म तपाईँको यो कार्यक्रम मार्फत सम्माननीय सुशील कोइरालालाई सोध्न चाहन्छु, उहाँ जो अहिले छलफल गरिराख्नु भएको छ त्यो छलफल संविधान सभा भवनमा हुनुपर्ने कि बालुवाटारमा हुनुपर्ने हो? क्याबिनेटमा छलफल हुने कि संविधान सभामा हुने? छलफल बानेश्वरमा हुनुपर्ने, निर्णय बानेश्वरमा हुनुपर्ने, उहाँ गर्नुहुन्छ बालुवाटार।
त्यो बालुवाटारमा भयो।
लफडा नम्बर 1। अब हिजो चाहिँ नि महतोजीले के के भन्नुभयो, केपी ओलीले के के भन्नुभयो भन्ने कुरा आयो कि मैले भने यो काम न गाछको एउटा भनाइ छ नि, अन्यथा नलागोस्, गु चलाइ गन्ध भन्छ नि नेपालीमा। यो बेकारमा फोहोरी चिजहरू खोतलेर गिजलेर केही अर्थ छैन। किन छैन भन्नुहोला भने राजेन्द्र महतोजी बद्री प्रसाद मण्डलको महासचिव होइन, महामण्डलेश्वर।
पक्का
त्यो बद्री प्रसाद मण्डल ज्ञानेन्द्रको सरकारको बेलामा वरिष्ठ उपाध्यक्ष त भएको थियो नि त मन्त्री परिषदको। त्यति बेला राजेन्द्र महतोले न बद्री मण्डललाई निकाल्नुभयो, न आफूले पार्टी छोड्नुभयो, दगुरेर दिल्ली जानुभयो। हामीहरूले त्यहाँ नेपाल सेन्टर बनाएको थियो, त्यहाँ आउने जाने गर्नुहुन्थ्यो। तेस्रो कुरा, अस्ति भर्खरको संविधान सभाको चुनावमा उहाँको पार्टी बडो नराम्ररी हार्यो। उहाँले तयसमा आएर के भन्नुभयो भने यो चुनावमा भारत हार्यो
भन्नुभयो।
अब त्यो मानसिकताको मान्छेसँग के को मुख लागिराख्नु पर्यो? त्यस्तै सबै भेला भएर अनेक लफडा सिर्जना गर्ने हो भने त अनेक लफडा सिर्जना हुन्छ। हेर्नुहोस्, त्यसकारण नेतृत्व तहमा बस्ने मान्छेले देश जनतालाई साक्षी राखेर कुरा गर्नु पर्यो। अघि मैले तपाईँलाई भने नि, अबको विश्व भनेको त इकोलोजीको विश्व हो, जलवायुको बारेमा छलफल हुन्छ। अहिले हाम्रो तराई आउने 20-25 वर्षमा मरुभूमिकरण हुन सक्छ। अब आउने 20 वर्षभित्र नेपालको आधाभन्दा बढी अर्थतन्त्रको चलायमान अर्थतन्त्र चाहिँ नि तपाईँले पहाडमा देख्नुहुनेछ, जलविद्युतका कारणले, पर्यटनका कारणले। चीन र भारतलाई जोड्ने रेल नेपाल भएर आउँदैछ। अनि यत्रो अवसरबाट हामी मधेसका जनतालाई तोडिदिने, हामी समतलका मात्रै बासिन्दा, मानु समतलका मान्छेले भर्याङै चढ्दैन भने जस्तो, उकालो ओह्रालो हुनै नहुने, यो त वाहियात कुरा गरिदिएर भएन। र राजनीतिको काम भने त तँ फलाना तँ फलाना भनेर छुट्याइदिने होइन नि त। राजनीतिको काम त तँ फलानो थरको तँ फलानो भाषाको भए पनि हामी सबै फलानो देशका नागरिक एक भनेर अन्तर्घुलनलाई पो बल दिने त होइन र। अहिले नै जुन जातीय नारा जो जो पार्टीले उठाइराख्नु भएको छ उहाँहरूले अधिकतम अन्तर्जातीय विवाह गर्न भएको छैन। जेपी गुप्ताले को विवाह गरे, विजय गच्छदारले को विवाह गरे, ल भन्नुहोस्। विजय गच्छदारले मास्केकी छोरी बिहा गरे, हृदय त्रिपाठीले को विवाह गरे, कणेलकी छोरी बिहा गरेको, जितेन्द्र देवले को विवाह गरे, मानन्दरकी छोरी विवाह गरेको। त्यो आफ्नो परिवारभित्रको सुन्दरता त बुझ्नुपर्छ, भोलिको समाज कहाँ जाला भनेर।
अब यति कुरा गरिसक्नुभयो,
अब यस्ता मान्छेलाई मुखभरिको जवाब दिने, जनताले बुझ्ने गरी जवाब दिने काम नगर्ने, अनि बालुवाटारमा के बोल्छन् कसो बोल्छन् बाहिर निक्लेर मनभरि बाजाबाज गरेर चाहिँ जिउ कोराकोर गरेर त केही अर्थ छैन। जनतालाई साक्षी राखेर मुखभरिको जवाब दिनुपर्छ। जवाब दिने काम केपीले जे गर्नुभयो ठिक गर्नुभयो।
ठिक छ है। अब युवाहरूले चाहिँ कसरी ल्याएको छ यसलाई?
सबभन्दा पहिलो कुरा राष्ट्रियताको सन्दर्भमा राष्ट्रिय अभिव्यक्ति, राष्ट्रियतालाई खण्डित गर्ने, नेपालीको स्वाभिमान गिराउने यस्ता अभिव्यक्तिप्रति समग्र हिसाबले एउटा नेपाली नागरिकको हैसियतले निन्दा गर्नुपर्छ त्यस्ता अभिव्यक्तिप्रति। अनि चाहिँ मधेस झापादेखि कञ्चनपुरसम्मको भूभागलाई एउटा प्रदेश बनाउन सकिएन भने यो भारतको हार हुन्छ भन्ने यस्तो नेपालको एउटा नागरिकको रूपमा संविधान सभामा उपस्थित हुने, नेपालको संविधान निर्माण गर्नको निम्ति छलफलमा बहस हुने, वकालत गर्ने र सिधै राष्ट्रियतालाई बेच्ने अभिव्यक्ति त्यो नेपाली नागरिक कसरी हुन सक्छ? यो ठाडो हस्तक्षेप हो। त्यस कारणले म त के भन्छु भने यो ढङ्गले नेपालीको स्वाभिमान र नेपालीको राष्ट्रियता जोगाउने र के अरे बर्बाद गर्ने अभिव्यक्ति दिने कुरालाई बहिष्कृत गर्नुपर्छ, त्यो संविधान सभाबाट निकाल्नुपर्छ त्यस्ता मान्छेहरूलाई। कसरी त्यो नेपालको संविधान निर्माणको निम्ति उसले चाहिँ भूमिका खेल्न सक्छ? आज देशलाई टुक्राउने नि, देशको चाहिँ सहिष्णुतालाई चाहिँ जनताहरूको नेपाली समाजको सहिष्णुतालाई बिगार्ने, जातीय राज्यको कुरा गर्ने, हामीले त जातभित्रको विभेदीकरणको कुरा, जातभित्रको पहिचान बेकारको वैघात कुरा हो यो।
जातभन्दा पनि पहिचान पहिचान भन्छ नि त उसले।
नामैले पहिचान हुने भए त
पहिचान नामले पहिचान हुन्छ, त्यहाँ त चाहिँ शक्तिको बाँडफाँडको कुरा होला, शक्तिले होला, अनि चाहिँ नि भूमिकाले होला, अनि अर्थतन्त्रले होला, सामाजिक एउटा सद्भावले होला, अनि नामको कुराले हुन्छ। एउटा नेपाल ल काठमाडौँ उपत्यकालाई चाहिँ नेवार राज्य भनेर चाहिँ के सम्पूर्ण नेवार कम्युनिटीको चाहिँ उत्थान भइहाल्छ, त्यहाँभित्र विभेदीकरण छैन।
हामी
मूल कुरा समाजभित्र भएको विभेदीकरणलाई कसरी अन्त्य गर्ने र सबै पिछडिएको क्षेत्र जात भाषा धर्म संस्कृतिको उत्थानको निम्ति एउटा समृद्ध समाजको निर्माण गर्ने कुराको विचारको अगुवाई गर्ने कुरा नै सबभन्दा ठुलो कुरा होला। त्यहाँभित्रको अन्तर्वस्तुको समस्याको समाधान गर्ने कुरा ठुलो होला नि त।
यो प्लटिङ चाहिँ किन भइरहेछ यस्तो कुराहरू किशोरजी?
यो चाहिँ म त के लाग्छ भने यो पटक पटकको यो संविधान सभाबाट चाहिँ जसले जुन मुद्दाका साथ चाहिँ एउटा चाहिँ अब माओवादीको कुरा गर्दा जसरी जुन कुराका साथ आन्दोलनको अगुवाई गरेर बिस्तारै बिस्तारै सत्तामा पुग्यो र सत्तामा पुगिसकेपछि पनि ती सबै कुराहरूको चाहिँ समस्याको समाधान गर्न नसक्ने र मूलत जनताबाट बहिष्कृत गर्दै जाँदा यो जातीय कुरा नगर्दा फेरि अर्को चुनावमा पनि अलिअलि भोट पनि आउँदैन कि भन्ने यो केवल यो सपनाको निम्ति मात्रै, जातीय उत्थानको निम्ति होइन। केवल हामीले चाहिँ जात जातिको कुरा गर्दा त्यो जात जातिले हामीलाई भोट दिन्छ, हामी कतै चाहिँ खेल्न सक्छौँ कि, हिजोको चाहिँ गलत कुरालाई चाहिँ बचाउन सक्छौँ कि भन्ने दिमाग बाहेक अर्को केही पनि होइन।
के लाग्छ सुबोधजी? अब
अनि यो त के हो भने तपाईँले चाहिँ रोप्नुहुन्छ लहरा, भन्न खोज्नुहुन्छ रुख, कहाँबाट हुन्छ? लहरालाई त थाँक्रो चाहियो नि।
उठाउनु
माओवादीले जनयुद्ध के भनेर सुरु गर्यो? यो व्यवस्था कामै नलाग्ने, होइन, खसीको टाउको राखेर कुकुरको मासु खुवाउने, ह्यान त्यान 12-27 भने होइन, हो नि त। अब यो व्यवस्था लोकतान्त्रिक व्यवस्था उसले नमान्ने, अनि त्यसमा अलिकति लिपापोती गर्नलाई प्रजातन्त्र होइन लोकतन्त्र बनाइदिए, नाम यसो। तर लोकतन्त्र प्रजातन्त्र त कुरो त एउटै हो, जनता झुक्क्याउनलाई गरे न हो। अब लोकतन्त्र भन्नासाथ अहिले संविधान जारी गर्नासाथ मुलुक त लोकतान्त्रिक यात्रामा हिँड्छ। भोलि माओवादीले आफ्नो औचित्य कहाँनिर साबित गर्ने, के भनेर गर्ने? ऊ त यो प्रक्रियाको बाट जान्छु, देश विकास गर्छु, जनमतको आधारमा गर्छु भनेर त आएको होइन। ऊ त के भनेर आएको भने जनमत प्रकट हुनै सक्दैन, त्यसकारण म जनताको तर्फबाट बलजफ्ती गर्छु।
भन्दाखेरि शान्ति प्रक्रियामा ल्याउनु नै गलत थियो भन्ने लागिरहेको हो तपाईँलाई?
होइन, ऊ त्यो धारणाले आएको। तर शान्ति प्रक्रियामा आइसकेपछि उसले यो कुरो आत्मसातै गरेन कि मेरो कोर्स चेन्ज भयो भनेर। ऊ अहिले कस्तो दोधारमा छ भने यता पनि छ उता पनि छ।
सुरुको बेलामा त जनमतको कदर हुन्छ, हामी शान्ति प्रक्रियाबाट अब प्रजातान्त्रिक प्रक्रियातिर पनि आयौँ भन्ने कुरा पनि त बेला बेलामा त उठाइरहेको हो नि। पहिलो जनमत जुन बेला
होइन, मुखले त भन्या हो, मुखले त भन्या हो। अब अहिले उसलाई नयाँ चुनौती आयो, फेरि विप्लव निस्कियो हेर्नुहोस्। अब लोकतान्त्रिक प्रक्रियाबाट जाँदाखेरि ओह्रालो लाग्यो भने विप्लवले छेउमा बसेर खुच्चिङ देखिस् थाहा पाइस् भन्लान्। अहिले नै मोहन वैद्यको पार्टीमा पहिरो गएकै देखाएका छन्।
अब के छ त, जनता कहिले जाग्छन् त
होइन, जनता त के छ भने जनताले सबै कुरो बुझ्या छ, हेर्नुहोस् राम्रैसँग बुझ्या छ नागरिकले।
नागरिक? हजुर,
आजको युग भनेको त तपाईँ भन्नुहोस् न, जुन देशमा 1.5 करोडभन्दा बढी मान्छे दिन रात चाहिँ नै स्मार्टफोन र इन्टरनेटसँग खेल्छन्, जुन देशमा 600 भन्दा बढी एफएम स्टेसन छ, हजारौँ पत्र पत्रिका छ, त्यो देशका नागरिकलाई ढाँटेर सकिन्छ? सम्भव छ? अर्कोचोटि चुनावमा अनि थाहा पाउँछन् आफ्नो कि अब चुनावै नगराउने भन्नु पर्यो। तर मलाई अचम्म के लागेको छ भने माओवादीको एजेन्डामा जो मधेसी पार्टीहरू डोरिएर कुदिएका छन् नि, नत्थी लगाई मागेर, मैले त्यो चाहिँ बुझ्न सकिरहेको छैन। जस्तो उदाहरणको लागि तपाईँले सोध्नुहोस् विजय गच्छदारजीलाई, विजय गच्छदारजीले राजेन्द्र महतोको एजेन्डा बोक्ने हो भने उहाँको राजनीतिक भविष्य छ सुनसरीमा? म त मोरङको मान्छे हुँ नि, उहाँको सिमानाको छ उहाँको भविष्य? हेर्नु होला नि त, आफूलाई त हेर्नुहुन्छ नि। त्यसो भए हुनाले आफ्नो ठाउँ कता के छ त्यहाँ के भड्काउ कुरा गरेर एकछिन रेडिकलाइज गरिदिएर उग्रवादीकरण भने त आफैलाई नोक्सान गर्ने कुरा हो।
अब माघ 8 को के छ किशोरजी, के गर्नुहुन्छ त्यति बेलासम्मको लागि? अब निद्रादेखि लिएर दुनियाँ गरिहाल्नु भएको छ क्यारे, अब के छ नयाँ कुराहरू
अब हामी संविधान सभाको भवनसम्म घेराउको कार्यक्रम पनि हामीले अगाडि बढाउने र जनताको एउटा सचेत पङ्क्तिको हैसियतले लोकतन्त्रमा विश्वास गर्ने सम्पूर्ण आम नेपाली नागरिकहरूको साथ समर्थन, यद्यपि हामीलाई नैतिक समर्थन त छँदैछ, अहिले नागरिक अगुवाहरूको तर्फबाट नै आन्दोलनको कार्यक्रमहरू विभिन्न छलफल अन्तर्क्रियाको माध्यमबाट कसरी माघ 8 गतेभित्र नै हाम्रो नेतृत्वलाई दबाब दिन सकिन्छ र हामीले खोजेको संविधान निर्माण गर्न सकिन्छ, जनतालाई एउटा चाहिँ शान्ति प्रक्रियाको सार्थक निष्कर्षमा कसरी पुर्याउन सकिन्छ भन्ने खालको जुन खालको विभिन्न चरणहरूको विभिन्न तरिकाबाट सञ्चालन भएको आन्दोलनमा सम्पूर्ण हिसाबले हामी ऐक्यबद्धता हुने र अब हामीले तत्काल विभिन्न ठाउँहरूमा आम नागरिकले थाहा पाउने गरी सबै क्षेत्रका जनसमुदायहरूलाई समेट्ने गरी सडक बसहरू सुरुवात हामीले गरिरहेका छौँ र यसलाई फेरि पनि एकपटक शीर्ष नेताहरूलाई पनि अझ ध्यान आकर्षण गराउने र यसको सँगसँगै संविधान सभाभित्र रहेको मान्य सभासदहरूलाई हाम्रो विनम्रतापूर्वक के आग्रह छ भने तपाईँहरू दिन रात नभनिकन त्यहाँभित्र संविधान सभाभित्र केवल कुर्सीमा उपस्थिति भएर हाजिरी मात्रै गरेर आउने होइन, त्यहाँ तपाईँहरूले आन्दोलनको नेतृत्व गर्नुहोस्, त्यहाँभित्र छलफल चलाउनुहोस्, संविधान कुनै पनि हालतमा नआउँदासम्म हामी यहाँबाट मुक्त हुन सक्दैनौँ भन्ने खालको अगुवाई गर्नुहोस्।
सुरु गर्नुहुन्छ?
सडक बाहिर हामी एउटा घेराबन्दीका हिसाबले तपाईँहरूको साथ समर्थन त्यहाँभित्रको आन्दोलनको मा सञ्चालन हुने चरणबद्ध आन्दोलनलाई हामीले बाहिरबाट टेवा दिने, नागरिकको सचेत नागरिकको हिसाबबाट चाहिँ एउटा वाकजको भूमिकाका साथ हामी बाहिर सडकमा निरन्तर रूपमा उभिन हामी तयार छौँ।
गर्छु त। अनि तपाईँहरूको के छ सुबोधजी? नागरिक
हाम्रो त सबै सभासदज्यूहरूलाई, माननीय सम्माननीय सबै सभासदज्यूहरूलाई के भनाइ छ भने आफ्नो राजनीतिक भविष्य समाप्तै पार्ने हो भने माघ 8 पछि असफल भएर निस्किनुहोस्, होइन राजनीतिक इज्जत पहिचान जोगाउने थोरै पनि इच्छा शक्ति बाँकी छ भने अरू कुरो जान्दैनौँ, माघ 8 गते संविधान नभई मान्दैनौँ।
त्यही हो दबाब।
त्यही हो।
हस्, आइदिनु भयो किशोरजी, खुसी लाग्यो।
हस्, धन्यवाद। हस्।
सुबोधजी धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो सुबोध प्याकुरेल तथा किशोर विक्रम मल्ल। हस्, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छौँ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।
अलगधारका प्रायोजक।
सिखसु गिफ्ट।